खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन नजिकै छ। असार 23 गते पूर्व राजाको जन्मदिनमा लाखौंको संख्यामा मान्छेहरू शुभकामना दिनका लागि निर्मल निवास पुग्छन् भनेर आकलन भइरहेको छ। फागुन 25 मा पोखराबाट फर्किँदै गर्दा जुन मानिसहरूको भिड एयरपोर्टमा देखिएको थियो, त्यस्तै भिड कतै निर्मल निवासमा देखिने त होइन, कतै काठमाडौँ सडक सबै कब्जा हुने त होइन भन्ने किसिमले पनि आकलन गरिरहेको छ गृह मन्त्रालयले भनिन्छ भने। तर राजा र रविको त एक किसिमको सहमति भइसकेको छ भन्ने किसिमका समाचारहरू पनि बाहिरिएका छन्। भएको हुनसक्छ सहमति?
होइन, हुनसक्छ, यो भएको हुनसक्छ, किनभने यो पहिलादेखि नै अब रवि लामिछानेहरू जसरी यो व्यवस्थामा आएर परिवर्तन गर्छु भनेर आए, अब लगभग त्यो सकिन्न भन्ने कुरा उनीहरूले पनि बुझे। अब आउने चुनावमा पनि फेरि हेर्नुहोस् स्पष्ट बहुमत आउँदैन, त्यो कुरा हामीले जसरी भनिरहेका छौँ। अहिले त हेर्नुहोस् काङ्ग्रेसका सभापतिहरू सबै भन्न थालिसके, उनीहरू नै मिलेर चुनाव। त्यस कारण अब यो संविधान चाहिँ अब यसले नै फङ्सन गरेर अब देशमा परिवर्तन लामो समय जाने भने गाह्रो छ। त्यस कारण अब कुनै न कुनै अवस्थामा कि आन्दोलनको ज्वाराभाटा आउनु पर्यो होइन, कि चाहिँ अब सहमतिमै संविधान संशोधन गर्दा चाहिँ यी सबै एजेन्डाहरू सबैले उठाउँछन्। त्यस कारण अब संविधान संशोधन भएन भने अब यो संविधानले काम गरेर देशलाई स्थिरता बनाएर लान्छ भन्ने चाहिँ देखिन्न, किनभने सबै दलहरू मिक्समास भएर आउँछन्। अब उनीहरूको एकता होइन, उनीहरूको झगडा र कसले कसलाई पछार्ने भन्ने खेल सुरु भइसकेको छ। र अब अहिले त्यो भ्रष्टाचार मुद्दामा पनि अब हेर्नुहोस् होइन, अहिले अब जसरी केपी ओली सत्ता हुँदा माधव नेपालका मुद्दा चलाए, भोलि अरू गयो भने फेरि केपी ओली शेरबहादुर देउबा का पार्टीका मुद्दा पनि अथवा त्यस्ता भ्रष्टाचारका जुन काण्ड उठेका छन् त्यस्तामा अख्तियार अब यो अहिलेका अख्तियार बाहेक अरू आयो भने फेरि कारवाही गर्छन् कि भन्ने पनि एउटा परिस्थिति अहिले बनाएको छ। किनभने अख्तियारले चाहिँ मन्त्री परिषदको नीतिगत निर्णयमाथि पनि प्रवेश गरेर जुन सुरुवात सकारात्मक गरेका छ, यसले निरन्तर पाओस् भन्ने फेरि हामी सबैको एउटा आश चाहिँ छ।
तर भनिन्छ नि, जति बेला रवि लामिछाने भोलिपल्ट चितवनबाट विशाल सभा मार्फत केही कुरा उजागर गर्दै थिए, त्यसमा हतार हतार गरेर अघिल्लो दिन नै पक्राउ पुर्जी पनि हातमा नलिकन प्रहरीले गएर समात्यो, पक्रियो, रातारात तपाईँको बुटवल लगियो भन्ने किसिमका विश्लेषणहरू पनि भए। तर त्यो चितवनमा गर्ने सभामा कहीँ कतै राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको मुद्दा बोक्ने भनेर रवि लामिछानेले घोषणा गर्दै थिए कि भन्ने किसिमले पनि विभिन्न आकलनहरू भइरहेका छन्। के लाग्छ, त्यही उनको त्यही अभिव्यक्ति अथवा जुन त्योभन्दा केही दिन अगाडि गेट रेडी फर रेभोल्युसन पनि उनले भनेका थिए, ती सबै विश्लेषण गर्दाखेरि अब त्यो दिन अथवा राजा बोक्ने दिन अथवा गणतन्त्रमा रहेर देशको अवस्था परिवर्तन गर्न सकिँदैन भनेर राजसभाले घोषणा गर्ने दिन अब चाहिँ धेरै छैन भनेर आकलन गर्न सक्ने अवस्था छ त?
होइन, त्यो दिन आउन सक्छ भन्ने आकलन गर्न चाहिँ दुई तिनवटा कुराले सकिन्छ। एउटा हेर्नुहोस्, यही व्यवस्थामा बसेर उनीहरूले परिवर्तन गर्न नसक्ने एउटा सङ्केत पाइसके होइन। अब गृहमन्त्री भएका मान्छेलाई अब पार्टी नै सिद्ध्याउने अथवा सहकारी ठगीमा जसरी पहिला चाहिँ जाहेरी नपरेका मान्छेमाथि पूरक निवेदन पर्दै अब यो काण्ड होइन र जेलसम्म पुग्ने स्थिति बन्यो एउटा। अर्को कुरा के छ भन्दा रवि लामिछानेहरू जस्ता स्वतन्त्र युवा अथवा स्वतन्त्र पार्टीहरूप्रति जनताको अहिले आशा भरोसा के छ भन्दा यही पद्धतिमा बसेर यिनै नेताको जस्तो काम गर्यो भने उनीहरू लोकप्रिय हुन्नन् होइन, र उनीहरूले केही परिवर्तन गर्नुपर्छ। त्यसमा चाहिँ के छ भन्दा दरबार पनि एउटा ठुलो शक्ति हो होइन, देखिया छ, उसको जनाधार पनि जनमास पनि देखिया छ।
पछिल्लो समय देखिएको छ,
त्यस कारण अब यो ठुला राजनीतिक दलका नेतृत्वहरूका भ्रष्टाचार होइन, अब यो कुशासन र यिनीहरूले गरेका क्रियाकलापका कारण जनता जसरी रुष्ट छन्, त्यसले गर्दा अब एउटा आन्दोलनको आँधीबेरी आउने अवस्था बन्यो भने सबैको एकता हुन सक्छ,
दरबार एउटा शक्ति हो भनेर भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि एउटा छुट्टै शक्ति जस्तो देखिएका छन् अहिले पछिल्लो समय। भलै उनले काम गर्न सकेका छैनन् अथवा काम गर्न उनलाई केही तहले शक्तिले रोकिरहेको छ, किनभने काठमाडौँ महानगरपालिकाको बजेट अहिलेसम्म पनि अन्यलमै छ, आउन सकेको छैन। यसो भइरहँदाखेरि अब बालेन्द्र शाह कहीँ कतै पूर्व राजालाई भेट्नका लागि अथवा शुभेच्छा दिनका लागि, शुभकामना दिनका लागि निर्मल निवास पुग्ने हुन् कि भन्ने किसिमले पनि आकलनहरू भइरहेका छन्। के लाग्छ, यसरी पेलिएका चेप्टिएका बालेन शाह अब राजाको शरणमा पुग्लान् त? तपाईँलाई के लाग्छ?
होइन। अब बालेन शाह त हेर्नुहोस्, बालेन शाहको त आफ्नै आफ्नै गतिविधि आफ्नै ताल छ। अब 23 गते पनि जान बेर छैन। अर्को कुरो तपाईँले भन्नुभयो महानगरपालिकामा जसरी पछि सुनिता डङ्गोल र त्यो जुन प्रमुख प्रशासनिक अधिकारी मार्फत त्यहाँ तमासा सिर्जना गरियो, तमासा भयो होइन। अब भ्रष्टाचारका मुद्दा चलाउनु पर्ने व्यक्तिहरूलाई त्यहाँ ल्याएर जसरी बालेनलाई त्यहाँ एक्लो बनाएको छ, त्यसले गर्दा अब यो बजेट आउन पनि हेर्नुहोस्, अब त्यो कार्यपालिकाको होइन त्यहाँको बैठक गरेर त्यो पास गरेर ल्याउनुपर्छ। त्यहाँ बालेन चाहिँ अल्पमतमा परे त जरुर हुन्, तथापि जनताको जनमत चाहिँ बालेनतिर अहिले पनि कायम छ र त्यो जनमत भोलि चाहिँ अब यहाँबाट बिच्केर होइन यो व्यवस्थाप्रति वितृष्णा भएर अथवा चाहिँ सबैलाई असफल गर्न जाँदै त्यो फेरि अब दरबार भनौँ राजतन्त्र पनि संवैधानिक राजतन्त्र, अब बालेन रविहरू यस्ता गएर सबै मिसिने हो भने त एउटा परिवर्तनको ज्वारभाट उठ्छ भन्ने चाहिँ त्यो देखिन्छ।
तर परिवर्तनको सङ्केत त जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः नेकपा एमालेको सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा फर्किने निर्णय गर्नुभयो, अब कहीँ कतै जब जुन मदन भण्डारीको सिद्धान्त थियो त्यो सिद्धान्त उहाँले जस्ताको तस्तै अँगाल्नु भयो भने त राजा त त्यहाँ पनि देखिने भयो। यता बीपीको सिद्धान्त बोकेका, पूर्ण रूपमा बोकेका भनिएका शेखर कोइरालाले काङ्ग्रेसको नेतृत्व सम्हाल्ने कुरा पनि छ। उहाँ काङ्ग्रेसको नेतृत्वमा पुग्नुभयो भने काङ्ग्रेस पार्टीले पनि कहीँ कतै राजा नै बोक्छ कि भन्ने आशंका पनि छ। हुँदै जाँदाखेरि बिस्तारै सबै पार्टी राजावादी पो हुन्छन् कि भन्ने एक किसिमको आशंका पनि पैदा त भएको छ नि अब।
हो, त्यहाँ पार्टीभित्र छ, जस्तो अहिले शेखर कोइरालाले त खुलम खुल्ला नै होइन त्यो संवैधानिक राजतन्त्र पनि अटाउँछ भन्ने कुरा गर्नुभएको छ एउटा होइन। अनि अर्को हेर्नुहोस्, विद्या भण्डारी अब सामान्य राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा फर्किनुले यो राष्ट्रपति प्रणाली पनि होइन नेपाली जनताको अभिभावकको हिसाबमा रहन्छ, पार्टीकै हिसाबमा रहेछ भन्ने एउटा त्यो भाष्य त्यो एउटा स्थापित हुन जान्छ होइन। र यिनीहरू चाहिँ सत्ताको लागि पदको लागि चाहिँ मरिहत्या गर्दा रहेछन् भन्ने एउटा भाष्य स्थापित हुन्छ। यसले गर्दा के भने राष्ट्रपति भएको व्यक्ति अरू काममा फर्किनु स्वाभाविक हो, आफ्नो नियमित काममा होइन। फेरि राजनीतिमा आएर गर्ने भयो भने राष्ट्रपति चाहिँ कसरी अभिभावक भयो, हिजो उहाँले निष्पक्ष भूमिका कसरी निर्वाह गर्नुभयो भन्ने प्रश्न उठ्छ। त्यस कारण पनि अब राजतन्त्रप्रति चाहिँ अहिलेका यो जुन 61 पछि जन्मेका होइन, 63को आन्दोलनपछि जन्मेका मान्छेको फेरि त्यो सबै कुरा थाहा पनि छैन, तर उनीहरूलाई चाहिँ अब अहिले भने जस्तो राजतन्त्र भएका देशहरू बेलायत, सिङ्गापुर, जापान होइन, उनीहरूले यस्ता हेर्दा त्यहाँ पनि विकास राम्रो भएको छ, सुशासन छ भनेपछि यहाँ पनि त्यही भयो भने बरु ठिक हुन्छ कि भन्नेतर्फ युवाहरूको त्यो रुचि र चाहना चाहिँ बढ्दै गइरहेको पाइन्छ।
तर जसरी देशमा राजसंस्था फर्काउन चाहँदैन चीनले भनेर भनिन्छ होइन, चीन चाहिँ अलिकति नकारात्मक छ भन्ने किसिमले विश्लेषण हुन्छन्। तर पूर्व राष्ट्रपति विद्या भण्डारी जब चीन भ्रमण सकेर तुरुन्तै आउने बित्तिकै उहाँले सक्रिय राजनीति सुरु गर्ने जुन निर्णय गर्नुभयो, कहीँ कतै अब चाहिँ चीनको पनि इन्ट्रेस्ट हो कि भन्ने बुझ्न मिल्छ कि मिल्दैन हामीले?
अब हेर्नुहोस्, यहाँ चाहिँ चिनभन्दा पनि बढी भारतकै इन्ट्रेस्ट छ यहाँ होइन। अब भारतले यो प्रयागराजमा चाहिँ आदित्यनाथले राजालाई भेटेदेखि राजाको जसरी सक्रियता, राजावादीहरू जसरी सडकमा आउने परिस्थिति बनाएको छ र नेताहरू सबै डराएका छन्, उनीहरूले पनि त्यो केही बुझेर डराएका छन् होइन। त्यसकारण अब अन्तर्राष्ट्रिय शक्ति अरू पनि कुनै न कुनै रूपमा यहाँको चाहिँ अब यो गणतन्त्रका भ्रष्टाचार, कुशासन र यहाँका हरेक गतिविधिका जानकार छन् होइन। त्यस कारण यो व्यवस्थाले फङ्सन गर्दैन र यहाँका मान्छे चाहिँ राजतन्त्र, संवैधानिक राजतन्त्र सहित व्यवस्था परिवर्तनको पक्षमा आयो भने उनीहरूले पनि एउटा एउटा भूमिका त्यो अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा त्यो भइहाल्छ।
भनेको दलहरू पनि घुमौरो बाटाबाट भोलि आफूलाई असर नपर्ने गरी सुरक्षित तवरले अवतरण राजा मार्फत हुन चाहन्छन्।
सुरक्षित गर्न हुनसक्छ। अब त्यो त हेर्नुहोस्, हामी कति अगाडि भन्थ्यौँ, अब प्रचण्डले नै 84सम्म केही पनि नपाउने भने प्रचण्डै गएर चाहिँ यो गणतन्त्र चाहिँ यो खसीको टाउको देखाएर कुकुरको मासु देख्ने ठाउँ भयो। त्यस कारण अब यो अर्कै व्यवस्था हामी नौलो जनगणतन्त्र ल्याउँछौँ भनेर पनि परिवर्तनमा जाने एउटा खतरा छ। अर्को अब राजावादीहरू आफै आन्दोलनमा फेरि दोहोरिएर आउन सक्छन्, उनीहरूले स्थगित गरेर रोकिसकेका छैनन् होइन, उनीहरूका ती मुद्दा भए पनि अरू आउन सकिने एउटा छ।
छैनन्।
अर्को काङ्ग्रेस एमालेभित्र पनि नेतृत्वप्रति ठुलो तब्का असन्तुष्ट हुँदै गइरहेको छ। त्यसकारण अब गणतन्त्रप्रति पनि जनतामा चरम नैराश्यताको अवस्था नेताहरूको कारण सिर्जना भइरहेछ। यसले कुनै दिन भयावह विस्फोटक रूप आउन सक्दैन भन्ने होइन, आउन सक्छ, यो खतरा छ।
भनेको राजसंस्थाको मुद्दामा कुन पार्टी अगाडि जाने भन्ने पो देखिन्छ बिस्तारै गर्दा जाँदै गर्दाखेरि।
भन्ने किसिमले पनि आकलन गर्न त सकिन्छ नि।
होइन, त्यता चाहिँ अब जनलहर बढ्यो भने त यिनीहरूको भागदौडै पर्छ, को पहिला गएर चाहिँ
फोटाहरू त देखिएका छन् पूर्व प्रधानमन्त्रीहरूका राजाका पालामा दाम चढाउन गएका फोटोहरू, होइन?
हो। होइन, यो अहिले पनि दाम चढाउन जान्छन्, तर के हुनुपर्छ भने त जनता सडकमा आउनुपर्छ संवैधानिक राजतन्त्रको पक्षमा, त्यहाँ माहौल बन्यो भने यिनीहरू अहिले पनि जान्छन्।
त्यो भनिरहँदाखेरि राजसंस्थाको मुद्दा जति बेला रवि लामिछाने जेल जाँदै थिए त्यति बेला चर्किरहेको थियो, कहीँ कतै राजसंस्थाको मुद्दा रवि लामिछानेले हाइज्याक गरिहाल्छन् कि भन्ने किसिमले डराएर पनि हतार हतार गरेर चाहिँ जेल हाल्नुपर्ने अवस्था बनेको हो कि भन्ने किसिमले पनि आकलन हुन्छ। के लाग्छ तपाईँलाई?
होइन, अहिले त्योभन्दा पनि हेर्नुहोस्, रवि लामिछानेलाई त यो जुन स्वतन्त्र पार्टीको क्रेज अलिकति उठ्यो होइन, त्यो पछि नै कुनै कुरोमा सिद्धाउँछन् भनेर हामीले भनेकै थियौँ होइन। अब यसमा चाहिँ यो सहकारी जुन अगाडिको काण्ड प्रत्यक्ष रूपमा सहकारी ठगीमा रवि लामिछाने संलग्न नदेखिए पनि होइन, जीवी राईलाई चाहिँ भगाउने अहिलेसम्म देश नल्याउने, रवि लामिछानेलाई चाहिँ थुनामा राख्ने सम्मको परिस्थितिले होइन कुनै न कुनै रूपमा अब यो स्वतन्त्र पार्टीलाई सिद्ध्याउन चाहिँ ठुला दलहरू उद्यत थिए, त्योतर्फ सफल हुन्छन् हुँदैनन्, भोलि जनताले के गर्छन् त्यो छुट्टै कुरा, त्योतर्फ जानाले जनता अझ चाहिँ नेताप्रति रिसाएका छन्, ठुला दलका नेताप्रति
रवि सिद्ध्याउन त खेल राजसभाभित्रै पनि भइरहेको छ भनेर भनिन्छ, जहाँ तपाईँको स्वर्णिम वाग्ले लगायतका एक किसिमका फरक धारका मान्छे राजसभाभित्र छन्, छिराइएको छ भनेर भनिन्छ।
हुनसक्छ।
तिनीहरूले पनि रवि सिद्ध्याउने खेल भित्रभित्रैबाट त्यो अदृश्य रूपमा खेलिरहेका छन् भनेर पनि भनिन्छ। अब पछिल्लो समयको माहौल हेर्दाखेरि त एक किसिमले रवि भनेको रासोपा, रासोपा भनेको रवि जस्तो पनि देखिएको छ। यसो गर्दा त एउटै निर्णयले रासोपा त जहाँ पनि पुग्ने भयो नि, जुन बाटोमा पनि जाने भयो रवि लामिछानेको एउटै निर्णयले। अब यति बेला जेल जीवन बिताउनुभन्दा त कुनै न कुनै शक्तिलाई काँधमा बोक्नु नै रवि लामिछानेको लागि पनि उत्तम हुने देखिन्छ।
त्यही भएर त अस्ति त्यो जेलबाट त्यस्ता खालको वक्तव्य होइन बाहिर निक्लिया छ नि, त्यो पनि एउटा त्यो अब जेल त 84 बस्नु पऱ्यो भने पनि रविको लागि खतरा हो होइन। त्यसको लागि अब यहाँ चाहिँ अलिकति जनताको सेन्टिमेन्ट रवि लामिछानेप्रति अहिले पनि पोजिटिभ छ
भनेको तपाईँलाई के लाग्छ, रवि लामिछानेले राजाको मुद्दामा गयो भने अलिकति सहज तरिकाले अवतरण हुने बाटो पाउँछन् उनले?
होइन। त्यो त हेर्नुहोस्, अब व्यवस्थै परिवर्तन हुने भयो अथवा संविधान पुनर्लेखन हुने भयो भने त अब राजनीतिक बन्दीको चाहिँ हिसाबमा भोलि छुट दिने सहुलियत दिने कुरा होला, नत्र अहिले त यो फौजदारी मुद्दा हो होइन।
भनेको होइन, एक किसिमको हल्ला फैलिएको छ, जुन रासोपाले हस्ताक्षर अभियान चलाएको छ त्यो हस्ताक्षर अभियानमा निर्मल निवास पनि सक्रिय छ कि भन्ने किसिमले पनि आकलन भइरहेका छन् र एक दुईजना व्यक्तिले बोलेका पनि छन्, निर्मल निवासले पनि यही अभियान चलाइरहेको छ, एक किसिमको जनमत लिने काम गरिरहेको छ रवि मार्फत भनेर पनि भनिरहेका छन्। के लाग्छ तपाईँलाई?
होइन, अहिले त त्यस्तो नहोला, किनभने यो पार्टीको हिसाबमा गरिरहेका छ होइन, विशुद्ध यसमा रवि लामिछानेको कुरा मात्रै छ, त्यस कारण अब यसमा राजतन्त्रको कुरा मिसिया भन्ने त अहिले देखिन्न। तर मैले भनेर तपाईँले सोधेअनुसार कुनै बेला फेरि अब यहाँ यो व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ सहकार्यसम्म गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ र त्यो आयो भने सहकार्य हुनसक्छ भन्ने पनि देखिन्छ। किनभने अब सबै यो गणतन्त्रबाट आजित भएका र पीडित भएका मान्छे जाने त फेरि एउटै ठाउँमा, त्यो जनतादेखि नेतादेखि सबै जाने त अन्ततोगत एउटै ठाउँमा परिवर्तनको लागि चाहिँ।
भनेको व्यवस्था परिवर्तन गर्न सक्ने शक्ति भनेको रवि लामिछाने नै हुन्।
रवि लामिछाने, बालेनहरू होइन, यिनीहरू चाहिँ मिसिए भने अब यो राजतन्त्रको सपोर्टको आन्दोलन चाहिँ आँधीबेरी ल्याउँछ भन्ने चाहिँ हाम्रो आकलन छ।
हजुर। र
त्यस्ता युवा शक्तिहरू चाहिँ त्यहाँ मिसिनु पर्यो होइन। र यो नेताप्रतिको अहिले जुन चरम वितृष्णा जनतामा छ त्यसको प्रतिनिधित्व अथवा अब प्रत्यक्ष कार्यकारीको हिसाबमा त्यो संविधान संशोधन गरेर आउनेको हिसाबमा युवा बालेन रवि जस्ता व्यक्ति चाहिँ त्यसको प्रतिबिम्ब बनेर उत्रिन सक्छन्।
भनेको राजाको मुद्दामा रवि र बालेन आइदिए भने राजालाई गद्दीमा बस्नका लागि बाटो सहज हुन्छ।
यो व्यवस्थाप्रति चाहिँ नकारात्मक जुन भावना छ र यो व्यवस्थालाई नै अब संविधानै अर्को पुनर्लेखन गर्ने हो भने उनीहरूको सडकमा आउनु चाहिँ महत्त्वपूर्ण त्यसले भूमिका रोल खेल्छ।
फेरि पुनर्लेखन गर्नका लागि त फेरि संविधान सभाको चुनाव गर्नुपर्ने होला, अथवा के बाटोबाट गर्न सकिन्छ सर? के छ व्यवस्था?
होइन, पहिला त हेर्नु, संविधान पुनर्लेखन गर्नु त एउटा राष्ट्रिय सहमतिमा हुने कुरा भयो, अहिलेका दलहरू सबैको सहमतिमा। अर्को त आन्दोलनै हो, त्यो बाहेक त अर्को विकल्प छैन। अर्को चाहिँ अब 84मा फेरि बहुमत ल्याउनेले पुनर्लेखन गर्न पाउने हो, संशोधन गर्न पाउने हो होइन। अब पुनर्लेखनै गर्नलाई चाहिँ अब राष्ट्रिय सहमति हुनुपर्छ, या आन्दोलनको एकतर्फीको आँधीबेरी सिर्जना हुनुपर्छ, गणतन्त्र विरोधमा अस्ति जसरी नारा लागे त्यो शक्ति चाहिँ बलियो हाबी भएर आउनुपर्छ।
भनेको यही संसदले संविधानै संशोधन मात्रै गर्न सक्छ, पुनर्लेखन गर्न सक्दैन।
गर्दैन,
2/3 नै भयो भने पुनर्लेखन गर्न पाउँदैन।
पुनर्लेखन गर्दैन, यसले संशोधन मात्रै गर्छ। पुनर्लेखन भनेको त यो व्यवस्था अन्त्य हुनु पर्यो होइन, अथवा चाहिँ अर्को व्यवस्थामा जानु पर्यो, त्यो बेलामा मात्रै पुनर्लेखन हुन्छ। अथवा आन्दोलनको आँधीबेरी सिर्जना भएर सरकारलाई ठुलो दबाब पर्नु पर्यो। अहिले त्यो दबाब चाहिँ सुरुवात मात्रै भयो अस्ति अलिअलि होइन, सरकारले अलिकति आन्दोलन
तर त्यसो भनिरहँदाखेरि त रवि लामिछानेले पुनर्लेखन भन्ने बित्तिकै काहीँ कतै रवि लामिछाने क्रान्तिकै बाटोमा छन् कि भनेर भन्न मिल्छ नि त।
मिल्छ होइन। अब त्यो त परिवर्तन गर्नको लागि नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरू अब आफूलाई चाहिँ सहज नभएपछि जुन बाटोमा सहज हुन्छ त्यता गइहाल्छन्। त्यो त खोला बगेपछि एकतिर थुन्यो भने अर्कोतिर छिर्छ बाढी होइन। अनि त्यस कारण यो अब
भनेको अवस्था परिवर्तन गर्छौँ भनेर आएका रवि लामिछानेहरूले बागमतीमा धेरै पानी बगेको देखिसके अब।
देखिसके र त्यो भोगी पनि सके। अब यो बागमती सफा गर्नलाई चाहिँ सहज छैन भन्ने कुरा पनि अहिले स्थापित हुँदै गइरहेको छ यो सरकार र यो सत्तालाई। किनभने आफूले चाहिँ कुलिङ पिरियड हटाउने भनेर 82(4) व्यवस्था गरेको छ होइन। त्यो विषयको दफा 82(5) अर्को चाहिँ शब्द बाहेक थपेर उनीहरूलाई नै फेरि कुलिङ पिरियड हटाउने गरी आउँदा त त्यो त हेर्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो। त्यहाँ एउटा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको पनि गम्भीर त्रुटि भएको छ होइन। अब दोषी को हो भन्ने कुरामा त हेर्नुहोस्, एउटा कर्मचारीले पनि त्यहाँ बेमान गरे हुनसक्छ। अर्को हेर्नुहोस्, यहाँ त के भने राजनीतिक दलका नेतृत्व पनि बेमान भइसक्यो अहिले, उनीहरूले कुनै निर्देशन दिएर गरे नि हुनसक्छ। अब यसमा त के भने सभामुखदेखि राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिप्रति पनि त्यहाँ औँली ठडिन्छ होइन। अर्को कर्मचारी वर्गले त अब हेर्नुहोस् डेलिगेसनै गएको थियो, उसले त्यो कुलिङ पिरियड चाहिँ हटाएर त्यहाँ आफू फेरि पदमा आउन खोजेको थियो भन्ने भन्दा पनि को नेतृत्वले उनीहरूलाई लगाएको थियो भन्ने हो। किनभने नियुक्ति त आखिर नेतृत्व प्रधानमन्त्री मन्त्रीहरूले दिनुपर्छ होइन, मन्त्री परिषदबाट दिनुपर्छ। संवैधानिक अङ्गको नियुक्ति दिने अथवा काहीँ पनि राजनीतिक नियुक्ति त त्यसै पाउँदैनन्। त्यस कारण कसको इसारामा यो काम भएको थियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो कता कता इसारा चाहिँ माथिल्लो लेभलबाट भएको न त सचिवहरूले मात्रै कुलिङ पिरियड हटाएर उनीहरूले पाउनु पऱ्यो नि त्यहाँ नियुक्ति होइन।
भनेको दोष कर्मचारीलाई दिएर राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा उम्किने ठाउँ छैन।
कसैले उम्किने ठाउँ छैन। त्यो त्यसो गर्ने हो भने त हेर्नुहोस् हरेक कामको अपजस चाहिँ कर्मचारीले मात्रै बोक्ने हो र। त्यहाँ चाहिँ राज्य व्यवस्था तथा सुशासन समिति भनेको के हो? त्यहाँ संसदमा सुशासन कायम गर्नुको लागि त्यो समिति छ, त्यसले प्रधानमन्त्री गृहमन्त्रीहरूलाई ल्याएर उभ्याउन सक्छ होइन। त्यस्तो समितिको लापरवाही त्यहाँ पनि के भने फेरि विवाद भइसकेका विषयमा राख्ने नराख्ने भन्ने कुरा आइसकेको थियो।
तर कृत्य भयो भनेर भनिन्छ। जसरी सामान्य नागरिकले कृत्य गरे भन्ने अदालतको कटघरासम्म पुग्नुपर्ने कानुनी व्यवस्था छ, तर यहाँ विधेयकै कृत्य हुँदाखेरि अब रामहरि खतिवडाले पनि अदालतसम्म पुग्ने अथवा बाटो त्यो बन्छ कि बन्दैन, के छ कानुनमा व्यवस्था?
अब यस्तो छ हेर्नुहोस्, संविधानको धारा 103 ले संसदको काम कारबाहीको विषयमा अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर त्यहाँ सुनिश्चित गरेको छ। र यो विषयमा सभामुखले के गर्ने कारबाही होइन, फौजदारी कसुर हो कृत्य हो भने सभामुखले लेखी पठाउन सक्ने पुलिसलाई होइन। अनि अब सभामुखले त्यहाँ कारबाही गर्ने निलम्बन गर्ने सम्मको अधिकार छ सभामुखलाई होइन। अब पहिला त के छ भन्दा अब यसमा न सभामुख लेभलसम्मै मिलीभगत छ न नेतृत्व समेत छ होइन। अब हामीले यो त अहिले भन्न सक्दैनौँ नि, त्यो सिधै कर्मचारी मात्रै छ भने त त्यो कर्मचारीलाई त त्यो बर्खास्तै गर्नुपर्छ र त्यसलाई चाहिँ विभागीय कारबाही मात्रै होइन फौजदारी अभियोगमा पनि कारबाही गर्नुपर्छ। यो जम्मै गर्नुको लागि पहिलो त विधिवत रूपमा त्यहाँ उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनु पर्यो। त्यो छानबिन समितिले को दोषी हो, को को संलग्न हो, सत्य तथ्य कुरा त्यहाँ बाहिर ल्याउँछ। त्यो ल्याएपछि त्यसको आधारमा अनि चाहिँ सिफारिस हुन्छ र त्यो अनुसार चाहिँ अब फल्ट काम भएको छ, कृत्य भएको छ, त्यहाँ जालसाजी भएको छ भने प्रहरी कहाँ जानु पर्यो होइन। अनि प्रहरीले चाहिँ अब कृत्यको 276 अनुसार त्यहाँ कारबाही चलाउने कि नचलाउने त्यो प्रहरीले यहाँको प्रतिवेदन आएपछि गर्छ होइन। अब सभामुखले नै कारबाही गर्ने हो अथवा सामान्य त्रुटिको रूपमा सबैको मिलीभगत भएर लाने हो भने फेरि प्रहरी कहाँ नजान पनि सक्छ। तर नत्र यो कानुन आकर्षित हुने, फौजदारी संहिता आकर्षित हुने, अथवा यसमा त हेर्नुहोस् राज्य विरुद्धका कसुर जुन मुलुकी फौजदारी संहिताको दफा 49, 50, 51 मा छ, त्यो समेत आकर्षित हुन सक्ने व्यवस्था छ। किनभने यो त हेर्नुहोस् एउटा व्यक्तिलाई छलछाम गरे कृत्य गरे होइन नि, सम्पूर्ण राष्ट्रको कानुनमाथि राष्ट्रिय चाहिँ अहिले बेइज्जत भइरहेको छ अहिले हेर्नुहोस् त।
भनेको रामहरि खतिवडा माथि राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दा लाग्ने सम्भावना पनि छ।
त्यो सम्भावना पनि छ। तर अब पहिलो त के भने अब रामहरि खतिवडा हो कि त्यहाँ चाहिँ मुख्य सचिव सचिवहरू हुन् कि सहसचिवहरू हुन् होइन, अथवा माथिल्लो लेभलबाट नै निर्देशन भएर गरे हो, त्यो त पहिला छानबिन भएर त्यसको प्रतिवेदन आउनु पर्यो नि। अहिले त यसलाई दोषी, किनभने एकले अर्कालाई दोष लगाइरहेका छन्, कोही यो दोष स्वीकार्न तयार छैन।
तर संसदहरूले सभापतिमाथि बडो गम्भीर आरोप लगाएका छन्। जब विधेयक बनेर आयो उहाँले त्यो विधेयक सांसदलाई पढ्न पनि दिनु भएन, हेर्न पनि दिनु भएन भनेर भनिएको छ।
लगा हो
यसमा चलखेल त सभापतिज्यूकै हो कि भन्ने आशंका पनि त पैदा भएको छ नि।
होइन, यो त हेर्नुहोस् एकजना मात्रैले गरेकै छैन। मैले अघि नै भने सचिव सहसचिवलाई त्यो 2 वर्षभित्र राजनीतिक नेतृत्वले नियुक्ति दिन्छु होइन भनेर कमिटमेन्ट गरेर यसलाई संशोधन गर भनेर आशय दिए पो उसले संशोधन गर्छ। नियुक्ति नै दिन्न भने उसले किन संशोधन गर्छ? एउटा कुरो उसले त्यो नियुक्ति खानको लागि त राजनीतिक दलका नेतृत्वबाटै आश्वासन पाउनु पऱ्यो नि।
हो।
अहिलेका सचिव मुख्य सचिवले भोलि त्यो आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, आफ्नो इन्ट्रेस्ट छ त्यहाँ होइन, र त्यो संशोधन गरेर उनीहरूलाई फाइदा हुन्छ भने त कसैबाट हिन्स पाउनु पऱ्यो। अर्को रामहरि खतिवडाजीका पहिला पहिलाका कामहरू हेर्दा होइन, अब उहाँ पनि त्यस्तो गर्न सक्नुहुन्न भन्ने कुरा होइन होइन, त्यो उहाँले त्यस्ता कामहरू बलबहादुर राई भएको बेला पनि गरेका कुराहरू आइछ, मुद्दै चलेको छ उहाँमाथि होइन। त्यस कारण अब अहिले चाहिँ उहाँको हो कि होइन भन्ने संसदीय छानबिन समिति बनाएपछि अब त्यसले बयान लिएर सबै कुरा पत्ता लगाउँछ, त्यसपछि दोषीलाई कारवाही गर्नुपर्छ।
गृहमन्त्रीको त्यत्रो ठुलो काण्ड आयो भिजिट भिजा प्रकरण, त्यसमा त बन्न नसकेको छानबिन समिति एउटा सामान्य कृत्य विधेयकमाथि बन्ला र के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् यहाँ हाम्रो भन्दा नि अब त्यो भित्रैको सांसदहरूको दबाबले पनि त्यसलाई काम गर्छ। अहिले समितिकै त्यो राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरू नै यो गलत भयो, यसको छानबिन गर्नु पर्यो भनिरहेका छन्। अर्को समितिका सभापति रामहरि खतिवडाजीले नै भनिराख्नु भएको छ होइन। त्यस कारण यसमा त समिति बन्छ, यसमा अब उयो अब सभामुखै अग्रसर नभए मात्रै हो होइन, यसमा त्यो समिति बन्ने कुरामा त देखिन्छ। अब भिजिट भिसा प्रकरणमा त अब हेर्नुहोस् उच्च स्तरका नेता शेरबहादुर देउवा र केपी शर्मा ओलीले पहिल्यै उहाँको संलग्न छैन भनेर जजमेन्ट दिइसक्नुभयो होइन। अनि अब गृहमन्त्रीलाई चाहिँ अब जोगाउनुको लागि जसरी उच्च स्तरीय नेतृत्व लाग्यो, यसले गर्दा अब त्यसमा अहिलेसम्म बनाएको छैन। यसमा फेरि के छ भने अब रासोपा र राप्रपा लगायत दलले चाहिँ यो माग छोड्दैनन् होइन, र यसको चाहिँ सत्य तथ्य बाहिर नआएर छानबिन समिति नबन्जेल गृहमन्त्रीमाथि प्रश्न
तर गृहमन्त्रीमाथि जसरी क्लिन चिट दिनुभयो दुईटा ठुला दलका नेताहरूले अथवा प्रधानमन्त्री र काङ्ग्रेसका सभापतिले, त्यसरी नै यो कृत्य विधेयक होइन भनेर उहाँहरूले नै पर्दैन छानबिन समिति भन्नुभयो भने कसले बनाउने समिति?
होइन। अब समिति त डेफिनेटली अब सभामुख अग्रसर हुनुपर्छ होइन, अनि दलहरूको उसमै बनाउने हो। अब सबै कुरामा यस्तो गर्न थाल्यो भने देश सुशासनमा छैन र उहाँहरूको मनपरी तन्त्रले एक दिन यो व्यवस्थालाई नै सिद्ध्याउँछ र यो संविधानै डिरेलतर्फ, संविधानै सिद्ध्याउनेतर्फ यिनीहरू उद्धत भइरहेका छन्। हेर्नुहोस् यो अब
तर वकिल साहब जसरी भनिन्छ नि सरकार माथि बिचौलिया हाबी छ भनेर त सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारलाई आरोप लगाउनु भएकै हो, त्यो पनि रोस्टमबाटै भन्नुभएको हो। अब त काहीँ कतै हाम्रो देशको सार्वभौम संसदमाथि पनि बिचौलिया हाबी भयो कि भनेर अनुमान गर्ने ठाउँ त बन्यो नि।
होइन, त्यो त हामी भएकै देखिसक्यो नि। यो तपाईँको 82को 4 को व्यवस्था विपरीत त्यो जुन कर्मचारी विधेयकको होइन, अब 82को 5मा जुन बाहेक भन्ने शब्द थपेर होइन, सचिव, मुख्य सचिव, सहसचिव यिनीहरू बाहेक चाहिँ अरूलाई कुलिङ पिरियड राख्ने भन्ने अर्थमा त्यहाँ थपियो र त्यो प्रावधान राख्यो। त्यसले गर्दा त्यहाँ बिचको कोही मान्छेले खेलेको छ भन्ने, बिचौलिया हाबी छ भन्ने होइन, त्यो कुरो त प्रष्ट देखियो। र अब संसदमा समेत यस्तो गतिविधि हुन्छ भने अब बाहिर भ्रष्टाचार होइन, अकुत सम्पत्ति कमाउने, आर्थिक लाभ लिनेमा बाहेक चाहिँ नेतृत्वलाई यो कानुन बनाउने कुरामा र देशप्रति चाहिँ जिम्मेवार संवेदनशील छैन भन्ने कुरा पनि पुष्टि हुन्छ।
भनेको तपाईँका अनुसार चाहिँ अब छानबिन समिति बन्यो र त्यसले जो व्यक्ति अथवा जसलाई दोषी देखाउँछ त्यो माथि चाहिँ राज्य विरुद्धकै कसुर लाग्छ होइन त?
होइन, राज्य विरुद्ध कसुर पनि आकर्षित हुन्छ। अब त्यता मुद्दा चलाएन भने पनि होइन, तपाईँलाई कृत्य सरकारी कागजात कृत्य त स्वतः लागिहाल्छ, त्यो मुलुकी फौजदारी संहिताको 276 अनुसार।
वकिल साहब, अर्को चर्चाको विषय पूर्व राजा ज्ञानेन्द्र शाहको आन्दोलन सेलाउँदै गएका बेला फेरि जन्मदिनमा एक किसिमले शुभकामना दिने गरी लाखौँ शुभेच्छुकहरू चाहिँ निर्मल निवास जाने भन्ने चर्चा छ यति बेला। कि फेरि अब पूर्व राजाको मुद्दा फेरि चर्किँदै जाने सम्भावना देख्नुहुन्छ तपाईँ 23 पछाडि?
होइन, हेर्नुहोस्, मैले त पहिलादेखि नै अब दलका नेतृत्वप्रतिको साख र लोकप्रियता घट्दै गइरहेका छ। नचाहँदा पनि अब राजाप्रति, रविहरूप्रति, अहिले पनि युवाप्रति बरु क्रेज बढ्या छ भनिराखेको हो। र अब यसले गर्दा 23 गते राजाको जन्मदिनको दिन उहाँले केही सन्देश दिन सक्नुहुन्छ, त्यो उहाँको अधिकार हो, बोल्न पनि सक्नुहुन्छ होइन। अब त्यसबाट के त्यो निर्मल निवासमै कार्यक्रम राख्नु भने त्यहाँ पब्लिकहरू जान थाल्यो भने
ए भनेको 23 गते जसरी अस्ति शहीद दिवसको अवसरमा, प्रजातन्त्र दिवसको अवसरमा जुन किसिमले सम्बोधन आयो देशवासीका नाममा राजाबाट, जन्मदिनको अवसरमा पनि त्यस्तै किसिमको सम्बोधन आउने सम्भावना छ।
छ आउन सक्छ। किनभने हेर्नुहोस्,
फेरि अर्को हङ्गामा हुन्छ त्यो सम्बोधनले त।
त्यो त अब दलहरू थुर्र हुन्छन्, दलहरू चाहिँ अब राजाले बोलेपछि अब राजा थुन्नु पर्यो भन्छन्। उनीहरूको अहिले काम र एउटा सफलता भने राजतन्त्रवादी आन्दोलनलाई दबाउने, उठ्न नदिने भन्ने मात्रै उनीहरूको सफलता छ। त्यतातर्फ उनीहरू केन्द्रित छन्। आफू सुध्रिने, आफूले चाहिँ गणतन्त्रको राम्रो उपलब्धि जनतालाई दिनेतर्फ उनीहरू अहिले पनि छैनन्। कसरी बरु राज्य दोहन गरेर लिने, कसरी राज्यलाई फेलियरतर्फ लाने, यो व्यवस्थालाई पङ्गु बनाएर सिद्धाउने। संसदीय व्यवस्था पनि हेर्नुहोस् होइन, अहिले प्रचण्डै भन्न लागेका छन्, ऊ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर फेरि भन्न लागेका छन्। अब उनीहरूले चाहिँ यो सरकार फेरबदल गर्दा गर्दै सिद्धान्त निष्ठा जम्मै छोडेर जसरी तिकडमको राजनीति गरे, अब यो कुरा के भने संसदको कानुन बनाउँदा पनि तिकडमबाजी हुँदो रहेछ,
सौदाबाजी।
सौदाबाजी, तिकडमबाजी। अब यहाँ कसले जालझेल गरे भन्ने कुरै पत्ता लगाउनु समिति बन्नु पऱ्यो भनेर त्यो संसदमा के तलब भत्ता मात्र खाने हो? त्यो संसदीय समितिका सदस्यहरू, ती सभापतिहरू, तिनीहरू के काम? तिनीहरूलाई चाहिँ राज्य मन्त्री मन्त्री सर सुविधा दिएर होइन त्यो काम गराएको भनेर त जिम्मेवारीपूर्वक काम गर्नलाई कानुन हेरेर ल्याउनलाई हो नि त। त्यो सहसचिवहरूले जे ड्राफ्ट गरिदिए त्यही ल्याएर प्रकाशित गरिदिने, त्यही ल्याएर ताली ठोकाएर पास गर्ने भए अनि त्यो उनीहरूको चाहिँ के काम? उनीहरूले यत्र सुविधा तलब भत्ता लिएर त्यत्रो महँगो चुनाव प्रणालीमा जनताबाट चुनिएर आएका चाहिँ कि त मन्त्री र सुविधा खानालाई मात्रै भन्ने प्रश्न त अब उठ्यो नि।
जनप्रतिनिधिको अर्थ पनि अब अर्कै किसिमले परिभाषित हुने अवस्थामा पुग्यो नि।
जनप्रतिनिधि त के रहेछ भन्दा हेर्नुहोस्, सुविधा कसरी खाने र आफ्नो ठाउँमा बजेट कसरी लाने होइन, र त्यो पद चाहिँ अब यो मन्त्री सरका सुविधा खाने पदहरू राज्य व्यवस्था समिति लगायत विभिन्न संसदीय समिति छन् नि, त्यहाँ चाहिँ बसेर भत्ता सुविधा खाएर डुल्न हिँड्ने रहेछ विदेश भन्ने एउटा भाष्य हो। किनभने उनीहरू जनताका आवाज त्यहाँ संसदमा त्यति दुई चारजना सांसद बाहेक अहिले पनि उठाउन सकेका छैन। दलका हुइप लाग्छन्, दलले जे भन्यो त्यही बोल्छन्, बरु बोल विरोधै गर्दैनन् आफ्नो पार्टीका नेताहरूको, आफ्नो दलको गलत काम।
त्यो परम्परा त तोडिएको छ वकिल साहब। यति बेला सत्तारूढ दलहरू अथवा काङ्ग्रेसकै सदस्य हुन् रामहरि खतिवडा, उनीमाथि आरोप लाग्दाखेरि यति बेला काङ्ग्रेसका निकै सांसदहरूले आवाज उठाएको देखियो।
हो
अब चाहिँ कहीँ कतै पार्टीभन्दा माथि प्रतिनिधिहरू उठेका हुन् कि यो विषयले गर्दा चाहिँ भन्ने त देखिएको छ नि।
होइन, त्यो त हेर्नुहोस्, अब यो विपक्षी खेमा शेखर कोइराला पक्षका बोलेका छन् धेरै होइन। अब
तर फेरि महामन्त्री द्वय खोइ भन्ने प्रश्न पनि उठ्छ यहाँ। रवि लामिछानेमाथि सामान्य आरोप लाग्दै गर्दाखेरि बुलन्द आवाज गर्ने महामन्त्री द्वय यति बेला कहाँ हुनुहुन्छ?
अब यो के छ भने त्यहाँ जुन गुट छ, शेखर कोइराला पक्ष गुट अथवा रामहरिको ठाउँमै कोही चाहिँ आफू जान पाइन्छ भने त्यस्ताले मात्रै विरोध गर्ने पार्टीको पद्धति छ त्यहाँभित्र। तथापि अब केही सांसदहरू जस्तो सुनिल शर्माहरू होइन, अमरेश कुमार सिंहहरू, अब रासोपाका कतिपय सांसदहरू, राप्रपाका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूले अहिले संसदको चाहिँ जनताको आवाज मुखरित गर्ने थलोको रूपमा उनीहरूले त्यहाँ भूमिका खेलिराखेका छन्।
वकिल साहब, यति बेला चर्चा पूर्व राजा र रवि लामिछाने बीच एक किसिमको भद्र सहमति भइसकेको छ भित्रभित्रै, र रासोपा राजा बोक्ने लाइनमा जानको घोषणा मात्रै हुन बाँकी छ भन्ने चर्चा चलेको छ। कतै त्यो घोषणा पूर्व राजाको जन्मदिनकै अवसरमा हुन्छ कि भन्ने पनि आकलन भइरहेको छ। के लाग्छ, यसरी प्रतिशोधको खेल मार्फत जेल जीवन बिताइरहेका रवि लामिछानेले बाहिर निक्लिने बाटो अथवा जेलमुक्त हुने एउटा अस्त्रका रूपमा राजा रोज्न सक्लान् अब?
अब हेर्नुहोस्, रवि लामिछानेलाई त 84मै ठुला दलहरूले त्यो थुन्नै खोजेका थिए। अब अहिले अदालती प्रक्रियाले गर्दा नि म बाहिर आउनु देख्दिनँ होइन। अब त्यसले गर्दा के छ भने रासोपामा काङ्ग्रेस एमालेबाट गएका धेरै मान्छेहरू पनि छन् त्यहाँ होइन। अब रासोपा रवि लामिछाने भित्र परेछिन्, अलिकति छिन्नभिन्नै पनि बनाउलान् भन्ने पनि एउटा आशंका थियो दलहरूले। अब अहिले जसरी एकजुट भएर उनीहरू हस्ताक्षर अभियानमा लागेका छन्, अब यसले गर्दा तत्कालै राजाहरूसँग मिल्ने त देखिन्न, तर पछि चाहिँ अब त्यो राजतन्त्रको मुद्दा अलिकति जाग्दै आयो भने अब यस्ता स्वतन्त्र व्यक्तिहरू त्यता मिसिन्छन् भन्ने पनि देखिन्छ।
तर जुन सन्देश एउटा पत्र मार्फत रवि लामिछानेले जेलबाटै दिनुभयो रासोपाको स्थापना दिवसको अवसरमा, त्यहाँकाबाट केही सारांशहरू निस्किएका छन्, जस्तो कि देशको प्रदेश संरचना खारेज हुनुपर्छ, उहाँको स्पष्ट धारणा छ। र तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा संविधान संशोधन होइन, अब संविधान पुनर्लेखन हुनुपर्छ भनेर भनिएको छ। त्यही दुईटा कुराले कहीँ कतै रासोपा र राजाको मध्यबिन्दु एउटै त हुने होइन भनेर आकलन भइरहेको छ। तपाईँलाई के लाग्छ?
होइन, त्यो हुनसक्छ। मैले अहिले तत्काल हुँदैन भने, तर हुन सक्ने चाहिँ मैले दुई तिनवटा कारण देखाएको छ। एउटा रवि लामिछानेलाई असफल गराएर जस्तो अब यो ठगी मुद्दाबाट उनीहरूले चुनावसम्म पनि बाहिर नआउने परिस्थिति एउटा सिर्जना भएको कारण पनि राजावादीको आन्दोलन अलिकति बढ्ने भने होइन, रविप्रति जसो युवाहरूको क्रेज छ र दलहरूप्रति जसरी वितृष्णा छ त्यो एक ठाउँमा गएर मिल्न सक्छ, त्यो सक्दैन भने होइन। अर्को रवि लामिछानेले अहिले जसरी भने माग चाहिँ धेरै नेपाली जनताले पनि दुई तहको प्रदेश संरचना खारेज गरौँ होइन। अब यो संविधान संशोधन भनेर जसरी काङ्ग्रेस एमाले सरकार आएको छ, उनीहरूको यो मकसद पुरा हुने पनि देखिन्न। अब उनीहरूले यो संविधान संशोधन हुँदैन, बरु राजावादी आन्दोलन भयो भने संविधान साँच्चीकै पुनर्लेखन गर्नुपर्ने स्थिति बन्छ भन्ने हामीले अस्ति अस्ति पनि हेऱ्यौँ, त्यो आङ्कलन पनि हुँदै गयो। तथापि अहिलेलाई राजावादी आन्दोलन त्यहाँ कमल थापाहरू यिनीहरू चाहिँ नवराज सुवेदीहरू पुरानै मान्छे भएर त्यहाँ विवाद पऱ्यो, सेलायो अहिले होइन। तर यो स्थगितै भएको छैन कुनै दिन फेरि। अब यही राजाका भोलि जन्मोत्सवका वक्तव्यबाट अलिकति उद्वेलित आन्दोलित होलान् मान्छे होइन। पछि बिस्तारै तपाईँको अब भोलि बालेन शाह, रवि लामिछानेहरू राजासँग भेट्नुपर्ने स्थिति र उनीहरू त्यतातिर अलिकति जोडिने स्थिति भयो भने त यहाँ हेर्नुहोस् परिवर्तनै पनि हुन बेर छैन।